हेलो साथीहरू, आज चाहिँ हामी चाहिँ यहाँ बेलबारीको अलि माथि घना जङ्गलमा सालघारीमा चाहिँ आएको छौँ। यहाँ चाहिँ यस्तो हेर्न सक्नुहुन्छ, यति दामी हरियाली छ नि, पलुवाहरू पलाएको छ कि अहिले भर्खरै, यति हरियाली दामी देखिन्छ कि। ठिक छ, ठिक छ। सेउली बजारमा यतिको चाहिँ हुनु पर्यो क्या एनर्जेटिक। सब यता लम्फुटीले टोकेर रातै बनाइदियो यार। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हरियाली छ कि, तर मेरो क्यामेरा यस्तै छ क्या, खासै राम्रो देखिएन। तर साँच्चीकै हेर्ने हो भने, यहाँ आएर हेर्ने हो भने दामी छ है। अब यहाँ चाहिँ म तपाईँहरूलाई एउटा के देखाउन गइरहेको छु भने, मेरो एउटा लुकेको कला चाहिँ देखाउन गइरहेको छु है। लुकेको कला चाहिँ के हो भन्दाखेरि, त्यो देख्नु भएको छ नि, हो त्यो सालमा चाहिँ म यसरी चढ्छु नि, यसरी चढ्छु, यति अग्लो छ त्यही पनि म चढ्छु ल। अनि अस्तिदेखि म रुखमा चढ्नु चाहिँ मन लागिरहेको छ क्या, किन हो किन होइन, रुख चढ्नु भनेपछि मलाई यति एनर्जी आउँछ नि। अनि म तपाईँहरूलाई देखाउँछु है त, यो रुखमा चाहिँ कसरी चढ्ने भनेर पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। यति ठुलो छ हेर्नुहोस्, यसमा चाहिँ चढ्छु है त म, दामी छ यार। ल
ल।
ल साथीहरू, अब चाहिँ म यस सालको रुखमा चाहिँ चढ्छु। माथि देखाउनु त, यति अग्लो छ कि त्यही पनि म यसमा चढेर देखाउँछु है त। ल ल यता हेर्न सक्नुहुन्छ। सुरुमा के गर्ने भने अलिक नजिक आउनु। सुरुमा तपाईँले चप्पल अथवा जुत्ता लाउनु भएको छ भने खोल्ने होइन, अनि त्यसपछि प्यान्ट लाउनु भएको छ भने अलिक सुर्काउने, अनि यसरी यस्तो गर्ने। ओहो लाभ्रे पो रहेछ त यार, लाभ्रेले चिलाउँछ होला भरे। यहाँ रहेछ, ठिक छ, यस्तो गर्ने मेरो तरिका है यो चाहिँ।
ए।
तर ए म चाहिँ कसरी चढ्छु भने यस्तो गरेर चाहिँ यसरी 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 ब्याक हुनु, अलिक टाढो टाढो परदेखि अलिक टाढो पर यसरी। हेर्नुहोस् कति इजी छ है रुख चढ्नु। अनि यसरी कमिला रहेछ यार,
हो,
यसरी चढ्ने हो।
रुख चढ्ने तरिका चाहिँ यसरी है।
ए ल गाई गर्नु।
हेलो, झरिन्छ 100 मिटरभन्दा बढी गइसक्यो।
आमा कमिला रहेछ यार, कमिलै कमिला छ,
अनि यहाँबाट यहाँ झर्दा त अनि कति? हँ? हेर झरौँ।
कमिलै कमिला हो, लाभ्रे पनि रहेछ।
लास्टै फेरि धुलो पनि लास्टै हुँदैछ यसको। यस्तो छ है।
आच्छा
ला कति गएछ त नि? युज फर 20 मिनट्स। ए भइरहेछ,
भइरहेछ, के भएको छैन होला है।
भइसक्यो।
अलिक नजिक आउनु। यहाँ हेर न, कमिला कमिला यस्तो कमिला यत्तिकै रहेछ क्या, कम्ता टोकेन।
कहाँनिर टोकेको?
यहाँ हेर्नु भने यसले भरे कम्ता चिनाउँछ। यस्तो रहेछ नि त, यस्तो टोकिरहेको। तर पनि साथीहरू यति बबाल मजा आयो है। कमिलाहरू नभएको भए चाहिँ म माथि टुप्पासम्मै पुग्ने विचार थियो, तर कमिला धेरै रहेछ क्या, त्यही भएर आज चाहिँ म यति नै चढेको ल। अहिले राम्रो देखियो भ्यू चाहिँ। ल साथीहरू आज चाहिँ यति नै है त। फेरि यहाँ धेरै बस्यो भने यहाँ हात्ती आउँदो रहेछ क्या। हिजो भर्खरै पनि हात्ती आएको थियो यहाँ बेलबारीमा चाहिँ। धेरै बस्यो भने फेरि भरे हात्ती आउन सक्छ। त्यही भएर आजलाई चाहिँ यति नै। अब हामी पनि घर फर्किहाल्छौँ। Thank you so much, bye bye.